बाँकी रहेको 40 मिनटतिर हामी दौडिन्छौँ, तर धेरै त्यस्तो ठुला न्युजहरू छैनन्, तर केही न्युजहरू अलिकति मिनिङफुलहरू छन्, ती हेर्नतिर लागौँ। सङ्घीय संसदको बैठक बस्दै राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भन्ने यो समाचारको आजको पहिलो समाचार छ। आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम आज सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा प्रस्तुत हुँदैछ। सङ्घीय संसदको बैठक आज दिउँसो 3 बजेका लागि बोलाइएको छ। सोही बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन्। यसअघि सभामुख देवराज घिमिरेले दिउँसो 2:45 भित्र प्रतिनिधि सभाका सदस्यहरूलाई आसन ग्रहण गरिसक्न र निर्धारित पोसाकमा उपस्थित हुन आग्रह गरेका छन्। यसअघि नै सत्ता साझेदार राजनीतिक दलका बीचमा अर्थतन्त्रलाई थप चलायमान गराउने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने विषयमा छलफल भइसकेको छ। यस्तै नीति तथा कार्यक्रममा युवा आशा जगाउने, उद्यमशीलता, सिप विकास, स्टार्टअप, व्यावसायिक योजना, सरकारको खर्च वृद्धि गर्ने र सुशासन कायम गर्ने विषयमा नीति तथा कार्यक्रम केन्द्रित हुने जनाइएको छ। सङ्घीय संसद सचिवालयले यही वैशाख 22 गतेदेखि 28 गतेसम्म सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गर्ने कार्यसूची तय गरिसकेको छ। यस्तै वैशाख 30 गते विनियोजन विधेयकमाथि सिद्धान्त र प्राथमिकताका विषयमा पनि छलफल प्रारम्भ हुनेछ। प्री बजेट छलफलका रूपमा यसलाई लिएको छ। त्यसपछि नेपालको संविधान अनुसार आगामी जेठको 15 गते आर्थिक वर्ष 82-83 को बजेट सङ्घीय संसद बैठकमा अर्थमन्त्रीले प्रस्तुत गर्नेछन्। लु, आज आउने भयो 3 बजेपछि नीति तथा कार्यक्रम। अब यसपछि लागौँ, दुःखद खबर छ, फेरि दोस्रो पटक नेपाली विद्यार्थीको रहस्यमय मृत्यु भन्ने शीर्षकमा दुःखद खबर छ। केआईटी विरुद्ध तत्काल कडा कारबाही गर्न एबीभीपीको माग भनेर भनिएको छ र त्यो आत्महत्या गरेकी छात्राको इन्सेटमा फोटो पनि राखिएको छ र ब्याकग्राउन्डमा केआईटी विश्वविद्यालयको गेट छ। भारतको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन अखिल भारतीय विद्या परिषद एबीभीपीले केआईटीमा नेपाली विद्यार्थी प्रिन्सा शाह मृत भेटिएको घटनालाई अत्यन्त पीडादायी भनेको छ। एबीभीपीले बिहिबार अबेर विज्ञप्ति निकाल्दै भारतको ओडिसा स्थित Kalinga University Institute of Industrial Technology केआईटीमा पुनः एकपटक नेपाली विद्यार्थीले आत्महत्या गर्न बाध्य हुनु घिनलाग्दो र लज्जास्पद भएको जनाएको छ। केआईटीमा पहिलो वर्षको दोस्रो सेमेस्टर अध्ययन गर्दै गरेकी वीरगञ्ज निवासी प्रिन्सा शाह बिहिबार साँझ 8 बजे कलेजको होस्टलमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। यस्तो घटना बारम्बार हुँदा पनि राज्य सरकार किन मौन छ भन्ने प्रश्न गर्दै एबीभीपीका राष्ट्रिय महासचिव वीरेन्द्र सिंह सोंघालीले केआईटी विरुद्ध तत्काल कडा कारबाही गर्न राज्य सरकारसँग माग गरेको छ। एबीभीपीले भारतीय सत्ताधारी दल भारतीय जनता पार्टीको मातृ संस्था राष्ट्रिय स्वयंसेवक संघ आरएसएसको विद्यार्थी संगठन हो। गत 4 फागुनमा केआईटीमा अध्ययनरत 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्सालको होस्टेलमा मृत्यु भएको फेला परेको थियो। आफूमाथि मानसिक दुर्व्यवहार र ब्ल्याकमेल भएको घटना र त्यसले दुई पटक कलेज प्रशासनमा उजुरी पनि दिएकी थिइन्, तर कलेजले गम्भीरतापूर्वक नलिँदा उनले मृत्यु रोजेकी थिइन् भनेर यो समाचार भनिएको छ। त्यहाँ यो अखिल भारतीय विद्यार्थी परिषद, यो एबीभीपी भनेको अखिल भारतीय विद्यार्थी परिषद रहेछ। यसबाट निकालिएको विज्ञप्ति पनि यो समाचारसँगै अङ्ग्रेजीमा रहेछ, यो छापिएको छ। दुःखद खबर छ, देशको सरकार उत्तानो टाङ, विद्यार्थी विदेशमा झुन्डिने बाहेक अर्को उपाय भएन, के गर्ने, दुःखद खबर छ। अब हामीले त समाचार पढेर दुःख व्यक्त गर्ने बाहेक अरू खबर अरू केही गर्न सकिने स्थिति छैन। केआईटीमा नेपाली विद्यार्थीको मृत्यु भुवनेश्वर प्रहरीले भन्यो पहिले जस्तो कमजोरी हुँदैन भनेर भनेको रहेछ। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology केआईटीमा बिहिबार मृत भेटिएकी नेपाली वीरगञ्ज निवासी प्रिन्सा शाह भएको खुलेको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासका काउन्सिलर एसएसपी सञ्जीव शर्मा दासले घटनाको पुष्टि गरेका छन्। उनले भुवनेश्वर प्रहरीसँग कुराकानीमा उद्धृत गर्दै शर्माले बिहिबार बेलुकी करिब 8 बजेतिर उनको कोठामा झुन्डेको अवस्थामा फेला पारेको जानकारी गराएका हुन्। काउन्सिलर एसएसपी शर्माका अनुसार घटनाको अनुसन्धान सुरु भइसकेको छ। मृतक शाहको घरबाट नआउन्जेलका लागि पोस्टमार्टम नगरी शव सुरक्षित राखिएको जनाएका छन्। अहिले हामी अनुसन्धान गरिरहेका छौँ, घरबाट मान्छे नआउन्जेल पोस्टमार्टम गर्दैनौँ भनेर भनेका छौँ, भुवनेश्वर प्रहरीले नेपाली दूतावाससँग भनेको छ। बिहिबार अपराह्न एक विद्यार्थी नेपाली विद्यार्थी कलेजको होस्टेलमा झुन्डिएको अवस्थामा मृत फेला परेको त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूले बताएका छन्। यसबारे कलेजले आधिकारिक सूचना भने जारी गरेको छैन। 4 फागुनमा केआईटीमा 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्सालले पनि होस्टेलमा आत्महत्या गरेकी थिइन् भनेर दोस्रो श्रृङ्खला जारी छ। अब केआईटीमा अर्की विद्यार्थी पनि भेटिन् भन्ने समाचार लगातार ब्याक टु ब्याक यिनै समाचारहरू छन्। दुःखद खबर हो, के गर्ने, देशमा गाह्रो छ। लगानी अभिवृद्धि गर्न लगानी दशक घोषणा गरौँ भनेर चन्द्रप्रसाद ढकालले भन्नुभएको रहेछ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले देशमा लगानी अभिवृद्धिका लागि लगानी दशक घोषणा गरी लगानी सम्बन्धी एकीकृत कानुन बनाई लागू गर्न सरकारसँग आग्रह गरेका छन्। कोशी प्रदेश सरकारले पहिलो पटक विराटनगरमा आयोजना गरेको प्रदेश लगानी सम्मेलन 2082 को उद्घाटनमा अध्यक्ष ढकालले यस्तो आग्रह गरेका हुन्। उनले आगामी 10 वर्षलाई लगानी दशकको घोषणा गर्न र लगानीसँग सम्बन्धित कानुन, वन, वातावरण र भूमि सम्बन्धी एकीकरण गरी एकीकृत लगानी संहिता बनाउन र विभिन्न निकायले फरक व्याख्या गर्ने क्रमको अन्त्य हुनुपर्ने धारणा राखेका छन्। उनले लगानी र आर्थिक विकासका लागि नीतिगत स्थायित्व आवश्यक रहेको जोड दिएका छन्। लगानी र आर्थिक विकासका लागि नीतिगत स्थायित्व अबको आवश्यकता हो। राजनीतिक स्थिरताका बीचमा पनि नीतिगत स्थायित्व हुँदा धेरै देशले विकास गरेका प्रशस्तै उदाहरणहरू छन्। उनले भनेका छन्, सबै दलले कम्तीमा अबको 10 वर्ष नीतिगत परिवर्तन नगर्ने गरी सहमति गर्नुपर्छ। कानुनको अपव्याख्या गर्ने र एक अर्काको कानुन बाजिने अवस्था अन्त्य हुनुपर्ने उनको धारणा छ भनेर समाचार भनियो। आगामी एक दशकका लागि लगानी दशक घोषणा गरौँ भनेर भनिएको थियो। यो कालीपारे दाईले गएर विराटनगरमा बोलेको। अब हतियार प्रदर्शनको मोह नेतालाई उन्मुक्ति, जनतालाई सर्वसाधारणलाई जेल भनेर भनिएको छ। जुन हतियार प्रदर्शन गरेर हतियार पड्काएर नाच्दै गरेको त्यो फोटो र त्यो हतियार बोकेर हिँड्दै गरेका यी तराई मधेसका पार्टीका नेताहरूको बीचको फोटोसहित यो खबर अगाडि बढ्छ। एक महिलाले पिस्तोल पड्काउँदै नाचेको भिडियो बुधबार सामाजिक सञ्जालमा भाइरल भयो। 12 सेकेन्डको उक्त भिडियोमा 3 महिला र 3 पुरुष घरको आँगनमा नाच्दै गरेको देखिन्छ। भिडियोमा एक महिलाले आकाशतर्फ ताक्दै एक राउन्ड हवाई फायर गरे जस्तो देखिन्छ। पिस्तोलबाट धुवाँ समेत आउँछ। त्यसपछि उक्त पिस्तोल महिलाले युवकलाई दिन्छन्। पिस्तोल पड्काउँदै नाचेको भिडियो भाइरल भएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धानका क्रममा पिस्तोल पड्काउँदै नाच्ने महिला जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय नेता डाक्टर बबी सिंह यादव रहेको खुलेको छ। नेत्री यादव सप्तरीको बोधे बसाइन नगरपालिका 5 की बासिन्दा रहेको थाहा भए पनि विशेष गरी जिल्ला प्रहरी कार्यालय सप्तरीले घटनाको अनुसन्धान अगाडि बढाएको थियो। पिस्तोलबाट धुवाँ समेत आएको देखिएपछि प्रहरीले गम्भीर रूपमा लिएको थियो। यता प्रहरीले अनुसन्धान अगाडि बढाएपछि नेत्री यादवले सामूहिक सञ्जाल फेसबुकमा स्पष्टीकरण दिँदै लेखिन्, घटना भारत सीतामढी स्थित मामाको छोरीको बिहेको हो। पिस्तोल रेन्जर टोय नामको खेलौना हो। तर उनको यो स्पष्टीकरणले प्रहरी अनुसन्धान रोकिएको छ। प्रहरी सप्तरीका प्रहरी एसएसपी ढकेन्द्र खतिवड़ाले उनलाई कार्यालयमा बोलाउँदै अनुसन्धान अगाडि बढाएका थिए। अनुसन्धानको क्रममा नेत्री यादवले भने जस्तो घटना भारतको नरहेको खुलेको छ। ल अब कारवाही के हुन्छ हेरौँ ल। नेतालाई चैन, जनतालाई ऐन भन्ने के हुन्छ यसमा हेरिहालौँ। अब जनमत र नौपा संविधान संशोधनमा निर्णायक भन्ने शीर्षकको 3वटा टाउका राखेर सीके राउत, त्यसपछि रेशम चौधरी र रजिता श्रेष्ठको फोटोसहित अनलाइन खबर अगाडि समाचार लेख्छ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच हुनै लागेको एकीकरण होल्ड हुन पुगेको छ। बुधबार रोकिएको एकता प्रक्रिया अगाडि बढाउने विषयमा दुवै दल आन्तरिक छलफलमा छन्। दुवै दलले बुधबार पार्टी एकता घोषणा गर्ने तयारी गरेका थिए। त्यसका लागि प्रज्ञा भवनमा घोषणा सभा राखिएको थियो। तर घोषणा सभामा पुगेका नौपाका संरक्षक रेशम चौधरी सभास्थलबाटै पक्राउ परेका थिए। चौधरी पक्राउ परेपछि बिथोलिएको एकता घोषणा अब कहिले हुन्छ भन्ने तय भएको छैन। दुवै दल गृह कार्यमा छन् भनेर भनिएको छ। सलमान खान धम्क्याउने बिश्नोई समूहको नेपाल कनेक्सन भनेर यो खबर छ र बिश्नोई समूहका एकजना व्यक्तिको पनि खबर छ। यो फोटोसहित यो खबर अगाडि बढ्छ अनलाइन खबरमा। 3 साता अघि भारतीय सुरक्षाकर्मीको एउटा समूहले नागार्जुन क्षेत्रमा प्रवेश गरेर अपरेसन चलाएपछि नेपाल प्रहरीले पक्राउ गरेको सूचना छ्यापछ्याप्ती भयो। राजावादी समूहले प्रदर्शन गरिरहेका बेला यो गिरफ्तारीलाई जोडेर कतिपयले सामाजिक सञ्जालमा भ्रामक र उत्तेजक अभिव्यक्ति दिएका थिए। खासमा 2 महिना पुरानो घटनालाई लिएर भारतको गृह मन्त्रालयले विदेशमा अनुसन्धान गर्न जाँदा अपनाउनु पर्ने कार्यविधिबारे सर्कुलर जारी गरेपछि यो विषय चर्चामा आएको थियो। भारतीय अखबार the Hindu टाइम्सले 7 अप्रिलमा पन्जाब प्रहरीले चलाएको एउटा अपरेसनले कूटनीतिक तनाव सिर्जना गरेपछि गृह मन्त्रालयले विदेशी भूमिमा गरिने अपरेसनका लागि कडा निर्देशिका जारी गरेको थियो। यो निर्देशिका मार्फत विदेशी मुलुकमा कुनै पनि अनुसन्धान र प्रहरी गतिविधिका लागि पूर्व स्वीकृति र समन्वय अनिवार्य रहेको उल्लेख गरिएको थियो भनेर भनिएको छ। अरू थप लामो छ, मैले यति मात्रै जानकारी दिएँ। सलमान खान धम्क्याउने बिश्नोई समूहको नेपाल कनेक्सन भनेर यो अलिकति क्राइम न्युज अगाडि लेखिएको छ। शिक्षक आन्दोलनको मैजारोमा बबन्डर, यस्तै हो, सबै चाहिन्छ, दिनेले दिँदैनन् अनि त्यो शिक्षकका नेतालाई गाह्रो। शिक्षक आन्दोलनको मैजारोमा बबन्डर नेताको भागाभाग भन्ने शीर्षकको यो खबर छ। सरकारसँग सहमति भएको 24 घण्टा नबित्दै शिक्षक महासंघमा बबन्डर मचिएको छ। सरकारसँगको सहमतिप्रति विरोध जनाउँदै शिक्षक सङ्घ सङ्गठनले नेतृत्वमाथि नै प्रश्नै प्रश्न तेर्साएका छन्। सरकार शिक्षक महासंघ बीच बुधबार राति 9 बजे सहमति भएको थियो। सो सहमतिबारे महासंघले जानकारी गराउन र एक अर्कालाई बधाई दिन बिहिबार रत्नराज्य माविमा बानेश्वरमा समीक्षा कार्यक्रम राखेको थियो। एक महिना आन्दोलनको मैजारोमा रहेका शिक्षक नेताहरू रत्नराज्यमा भेला भएका थिए। महासंघ अध्यक्ष लक्ष्मीकिशोर सुवेदी भेलालाई सम्बोधन गर्न थालेपछि विद्यार्थी लक्ष्मीकिशोर सुवेदीले भेलालाई सम्बोधन गर्न थालेसँगै विद्यालय कर्मचारीहरू होहल्ला गर्न थालेका थिए। अहिलेको सहमतिले कर्मचारीलाई ज्यादा सम्बोधन गर्न सकेको छैन। त्यसमा सबैभन्दा असन्तुष्ट लक्ष्मीकिशोर सुवेदी छ।
अहिलेको सहमतिले कर्मचारीलाई ज्यादा सम्बोधन गर्न सकेको छैन। यसमा सबैभन्दा असन्तुष्ट लक्ष्मीकिशोर सुवेदी छ, तर प्रयत्न गरेको छ कि छैन त्यो पनि हेर्नुपर्छ। अध्यक्ष सुवेदीले प्रश्न पार्न खोजिरहेका थिए, तर विद्यालय कर्मचारीहरू एकाएक आक्रोशित भए। एक महिना आन्दोलनको समीक्षा र बधाई साटसाट गर्न भेला भएकाहरू एक अर्कामाथि हात हालहाल गर्न थालेका थिए। हात हालहालको स्थिति बनेको थियो। पत्रकारलाई समेत बाहिर निकालियो। केही बेर बवन्डर नै मचियो। एक सहभागी सदस्य भन्छन्, विद्यालय कर्मचारीहरूले नेतृत्वलाई प्रश्न गरिरहेका थिए। विद्यालय कर्मचारीहरू सधैँ मरिरहने हो, आन्दोलनको फ्रन्टलाइनमा कर्मचारी हुने तर सहमतिमा हामी नअटाउने, थोरै तलब खाने निमुखा कर्मचारीमाथि महासंघ नेतृत्वले राजनीति गर्यो, महासंघले धोका दियो, चर्को चर्को स्वरमा विद्यालय कर्मचारीहरूले प्रश्न गरिरहेका थिए। एकाएक रत्नराज्य स्कुलको माहौल अशान्त बन्यो। कुटाकुटकै स्थिति आएपछि प्रहरीसँग गुहार माग्नु पर्यो। सरकारसँग भएको सहमतिको पक्ष र विपक्षमा शिक्षक कर्मचारी बाँडिएपछि प्रहरीले अध्यक्ष सुवेदीलाई सुरक्षित स्थानमा लैजानु पर्यो। बुधबार दिउँसोसम्म एकै स्वरमा बोलिरहेका महासंघ घटक सङ्घ सङ्गठन बिहिबार दिउँसोसम्म आइपुग्दा ध्रुवीकृत मात्र भएनन्, हात हालहालको स्थितिमा आइपुगे। ठुल्ठुला माग राखेपछि यस्तै हो, त्यही भएर माग पनि ठिक्क राख्नुपर्छ, अनि हुँदैन त्यसपछि अनि हात हालहाल। अब डाक्टर बाबुराम भट्टराईसँग वार्ता गरेको रहेछ अनलाइन खबरले, यो अन्तर्वार्ता छ। काङ्ग्रेस एमाले गठबन्धनसँग भारत कम्फर्टेबल देखिँदैन। यो बडो माओवादीलाई मनपर्ने शब्द हो कम्फर्टेबल, त्यो चाहिँ भारतलाई मन पर्दैन भनेर बाबुरामले पुरै एउटा कार्टुन पनि आइपुगेको छ, भारतीय झन्डाको टाई लगाएर लुगा नलागिकन त्यो यत्तिकै त ढाकिन्छ भनेर त्यो कार्टुन पनि अहिले चर्चित छ। साउन्ड गयो, गएको छैन होला, खानु पर्यो। ल है, यति मात्रै पढ्ने। भारुराम के अरे भट्टराईको के धेरै पढ्नु। भाजपा विदेश विभाग प्रमुख चौथाईवालाले भेटे प्रधानमन्त्री। यो भारतीय डेलिगेट्सहरू हिजो आज आएका आइछन्, अस्ति पनि मनोहर खट्टर, फेरि चौथाई। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालाले प्रधानमन्त्री केपी ओलीसँग भेट गरेका छन्। बिहिबार प्रधानमन्त्रीलाई भेट्न चौथाईवालाले प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। भेटका क्रममा दुई देशबीचको आपसी सम्बन्ध र हितका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाल भ्रमणमा रहेका चौथाईवालाले आजै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेटेका छन्। ललितपुर खुमलटार स्थित प्रचण्ड निवासमा भएको भेटवार्तामा दुई देशको सम्बन्ध, दुई देश बीचको द्विपक्षीय हित र दुई पार्टी बीचका सम्बन्ध लगायतका विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ भनियो। हप्तै पछि भारतीयहरू आछन्। 9 महिना 10 महिना भइसक्यो प्रधानमन्त्री ओली भारत जान्छु भनेर खुट्टो उचालेको, खुट्टो फेरि लगेर बालकोटतिर सार्नु पर्ला जस्तो बालुवाटारबाट। गाह्रो छ, गाह्रो छ। अब पुल्चोकबाट रथ तान्न थालियो, रातो मसिनाथको रथ भनेर हिजो पुल्चोकमा तयार भएको रथ गाभाल पुर्याइएको छ। वर्षा र सहकालका देवता मानिने रातो मसिनाथको रथ तान्न सुरु गरिएको छ। रथारोहण गरिएको रथ रातो मसिनाथलाई बिहिबारदेखि पुल्चोकबाट तान्न सुरु गरिएको हो। पुल्चोकबाट रथलाई तानेर गाभाल पुर्याइएको छ। रातो मसिनाथलाई ललितपुरको नगर भ्रमण गराउन रथयात्रा आरम्भ गरिन्छ। नगरका विभिन्न ठाउँ पुल्चोक, गाभाल, सुन्धारा, लगनखेल हुँदै जावलखेलमा लगेर भोटो देखाई समापन गरिन्छ। त्यसपछि मसिनाथलाई बुङमतीमा लगेर राखिन्छ भनेर भनिएको छ। हिजोबाट वर्षा र सहकालका देवता रातो मसिनाथको रथ पुल्चोकबाट त्यसपछि गाभाल आज हिजो बेलुका पुर्याइयो। अब आज मङ्गलबजार होला भन्ने कुरो छ। भारतले नेपाललाई बिजुली दिने समय बढायो, उद्योगले मागे जति बिजुली पाउने भन्ने शीर्षकको अर्को खबर छ। भारतबाट आउने बिजुलीको समय थप भएको छ। नेपाल विद्युत प्राधिकरणले बिहिबार एक सूचना जारी गर्दै 1 मेदेखि भारतबाट खरिद मार्फत आउने बिजुलीको समय 4 घण्टा थप भएको जनाएको छ। इन्डियन एक्सचेन्ज मार्केटले बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म ढल्केपुर मुजफ्फरपुर लाइन मार्फत 600 मेगावाट विद्युत उपलब्ध गराउँदै आएको थियो। तर बिहिबारदेखि 4 घण्टा समय थप गरी बिहान 2 बजेदेखि साँझ 5 बजेसम्म नेपाललाई बिजुली उपलब्ध गराउने भएको प्राधिकरणले जनाएको छ भनेर भनियो। प्राधिकरणका अनुसार नदी नालाहरूमा पानीको बहाव बढेसँगै र निजी क्षेत्रबाट उत्पादन भइरहेको बिजुलीको मात्रा पनि बढेकोले र भारतले समेत बिजुली खरिदको बिजुली उपलब्ध गराउने समय थप गरेको कारण हाल उद्योगमा भइरहेको विद्युत कटौती कम हुने र बिहान 2 बजेदेखि साँझ 5 बजेसम्म उद्योगहरूमा औद्योगिक ग्राहकलाई माग अनुसारको विद्युत पाउनेछन् भनेर भनिएको छ। ल, यो पनि खुसीकै कुरो हो। अब रातो मसिनाथको रथ हेर्न विदेशी पाहुना पुलचोकमा भनेर हिजो सुरुवात भएको मसिनाथको रथको रथयात्रा र विदेशी नियोगका व्यक्तिहरू आउनुभएको छ। नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधि र विभिन्न देशका राजदूतहरूले बिहिबार ललितपुरको पुलचोक पुगेर वर्षा र सहकालका देवता मानिने रातो मसिनाथको रथयात्रा अवलोकन गरेका छन्। ललितपुर महानगरको निमन्त्रणामा उनीहरूले रथयात्रा अवलोकन गर्न पुलचोक पुगेका हुन्। रथयात्राको अवलोकनका लागि विकास साझेदार संस्था प्रमुख तथा प्रतिनिधिहरू पनि आएका थिए। रथयात्रा हेर्न ललितपुर आएका विदेशी पाहुनालाई महानगर प्रमुख चिरीबाबु महर्जन, उपप्रमुख मञ्जली शाक्य र प्रमुख प्रशासनिक अधिकृत रेखादास श्रेष्ठ, संस्कृति पर्यटन समितिका संयोजक एवं वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठ, प्रवक्ता एवं वडा नम्बर 9 का अध्यक्ष राजु महर्जन लगायतले स्वागत गरेका थिए भनेर भनिएको छ। विदेशी पाहुना ललितपुरमा आएछन् भन्दै अनलाइन खबर यति नै। गम्भीर आर्थिक सङ्कटमा फस्यो नेपाल मेडसिटी अस्पताल, राम्रा चिकित्सक बाहिरिँदै भनेर नेपाल मेडसिटीको अब खण्डहरमा परिणत हुने अवस्था देखिँदैछ। यो त सुनेको हो, महत्व दाजुले पनि बेच्न खोजे तर के गर्ने सकेनन्। जग्गा विवाद, जग्गा खोला किनारा गएर जग्गा हटाएपछि यस्तै हुन्छ, गाह्रो छ हेर्नुहोस्। लाग्छ के हो मेडसिटी अस्पताल, कस्तो थियो, किन भयो, यो 20 सालको समाचार हो। मेडसिटीको पनि रुवावासी छ। सरकारले भोलिसम्म भट्टलाई गभर्नर बनाउने मुद्दा पर्ने भएपछि देउवाले गरे कानुन मन्त्रीसँग गोप्य छलफल। 20 साललाई फेरि सबै थाहा हुन्छ अगाडि नै, फेरि एकछिनपछि भएन भनेर लेख्न पनि भइहाल्छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूले को सहमतिमा नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नर नियुक्तिको प्रक्रिया शुक्रबार आजसम्म हुने भएको छ। बालुवाटार स्थित उच्च स्रोतका अनुसार सम्भवतः आजै साँझ 5 बजे मन्त्रीपरिषद बैठक बोलाएर भए पनि अथवा नभए पनि भोलि बैठक बोलाएर लामो समयदेखि अन्यलमा रहेको गभर्नर नियुक्तिको प्रक्रियालाई टुङ्गोमा पुर्याउने तयारी गरिएको छ। सम्भवतः गभर्नर नियुक्ति चाँडै टुङ्गिएला जस्तो छ। प्रधानमन्त्री निकट उच्च स्रोतले 20 सालसँग भन्छ, कथम कदाचित यदि भएन भने शुक्रबार त जसरी पनि गर्ने तयारी छ। हिजो सर्वोच्च अदालतको गभर्नरको लागि अदालतले गभर्नरको लागि योग्यता सम्बन्धी रिटमा अर्थ मन्त्रालयले संशोधन गरेको मापदण्ड कार्यान्वयन नल्याउन आदेश दिएको थियो। सरकारले बदनियतपूर्ण ढङ्गले 65 वर्ष उमेर कटेकालाई गभर्नर बनाउन लागेको भन्दै एमाले निकट उकिल दायर गरेको रिटमा सर्वोच्चले मापदण्ड कार्यान्वयन नगर्न आदेश दिएसँगै सोही रिटमा पूरक निवेदनको रूपमा दर्ता भएको राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको योग्यता सम्बन्धी विवादमा समेत समाधान भएको कतिपयको तर्क छ। यो आदेशसँगै डाक्टर भट्ट गभर्नरको लागि योग्य भएको दावी गर्दै सरकारले उनीलाई गभर्नरमा नियुक्त गर्न लागेको उच्च स्रोतले जानकारी दिएको छ। डाक्टर भट्टलाई नै गभर्नर बनाउने उद्देश्यले सिफारिस समितिको रिक्त एक सदस्य पदमा हिजो क्याबिनेटले तत्कालीन गभर्नर महाप्रसाद अधिकारीलाई नियुक्त गरेको थियो। अधिकारीलाई सदस्यमा ल्याइएको विषयमा समेत कानुनी प्रश्न उठिरहेका बेला डाक्टर भट्टको गभर्नर नियुक्तिको अन्तिम कसरत भइरहेको स्रोतले बताइरहेको छ। भट्टलाई गभर्नर बनाउन कानुनी झन्झट नआओस् भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बिहिबार कानुन मन्त्री अजय कुमार चौरासिया र सचिव उदयराज सापकोटालाई बुढानीलकण्ठ स्थित आफ्नै निवासमा बोलाएर राय समेत लिएका थिए। उच्च स्रोतको दावी छ। देउवाले गोप्य रूपमा कानुन मन्त्री र देउवा मन्त्रालयका सचिवलाई भेटेर भट्टलाई गभर्नर बनाउँदा आइपरिहाल्ने कानुनी उल्झनको विषयमा चासो पनि राखेको दावी गरिएको छ। कानुन मन्त्री र सचिवले देउवालाई के कस्तो सल्लाह दिए भन्ने कुरा चाहिँ खुल्न सकेको छैन। नियुक्ति लगत्तै मुद्दा भन्ने शीर्षकको अर्को खबर छ। गभर्नरमा राष्ट्र ब्याङ्कको पाँचौं वरीयतामा रहेका कर्मचारी तथा कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई नियुक्त गरिने सत्तारूढ घटकले तयार गरिरहेका बेला कामु गभर्नर डाक्टर निलम ढुङ्गाना र केही समूहले भने उनी विरुद्ध मुद्दा हाल्ने तयारी गरेको समेत बुझिएको छ। डाक्टर भट्टलाई गभर्नर नियुक्ति गरिनु गैर कानुनी र गैर न्यायिक हो। सरकारमै रहेका दलहरूले यसरी कानुन मिच्न पाउँदैनन् र कसैको इच्छामा राष्ट्र ब्याङ्कको जस्तो निकायको चेन अफ कमान्ड भद्रगोल बनाउने अधिकार राख्दैनन्, स्रोतले भनेको छ। यही कारण गभर्नरमा नियुक्ति लगत्तै रिट हाल्ने तयारी गरिएको छ। सरकारले कानुन नमान्दा यसलाई सच्याउने न्यायालयले हो। यसरी गभर्नर नियुक्ति लगत्तै मुद्दा पर्ने भएपछि यो विषय थप भद्रगोल बन्ने देखिएको छ। हुन त गभर्नरको एक कार्यकाल पूरा गरी चैत्र 24 गतेदेखि अवकाश पाएका महाप्रसाद अधिकारीको शैक्षिक योग्यता विरुद्ध अदालतमा परेको मुद्दा अझै पनि किनारा लाग्न सकेको छैन। सत्तारूढ दलका नेताहरूले डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाएर उनी विरुद्धको मुद्दा परेमा महाप्रसादकै शैलीमा सारेर वर्षौं बिताइदिने रणनीति बनाएको समेत हुन सक्ने कतिपयको आशंका छ। यही भएर किन कालोकोटे मन पर्दैन भनेको यही हो। हेर्नुहोस्, पुरै पार्टीका झोले अनि कालोकोटे यस्तै हुन्, के गर्ने, सङ्गत नगर्ने मध्ये यिनै पनि हुन्। झोलेको सङ्गतले देश बवन्डर र बर्बाद बन्छ। आज गभर्नर एक महिनादेखि 1.5 महिनादेखि खाली छ, यो लडाइँ जारी छ। बिमा प्राधिकरणको लगानी विविधीकरणमा जोडेसँगै प्राधिकरणको कडाई लाभांश रकम घट्न सक्ने सङ्केत भनेर हेर, त्यसै थलिएको बिमा सेक्टर यस्ता यस्ता समाचार आएपछि अनि हुरुहुरी होला त, अनि तेरो हुरुहुर कहाँ गयो भनेर सोध्छन्। नियामकले डन्डा चलाएको हेर्दैनन् डाम्नाहरूलाई, चाहिएको छ तातो भात। ल अब 20 साललाई सकियो, नेपाली पैसातिर जाउँ। स्वाभिमान लघुवित्तको आज बस्दै रहेछ, बोनस सेयर वितरणको प्रस्ताव रहेछ भन्ने खबर छ। स्वाभिमान लघुवित्त वित्तीय संस्थाको वार्षिक साधारण सभा आज वैशाख 19 गते बस्दैछ। सभा स्वाभिमानको केन्द्रीय कार्यालय तिलोत्तमा 5 रूपन्देहीमा बिहान 11 बजे सुरु हुनेछ। यस कम्पनीको सभामा गत वर्षको नाफाबाट 5% बोनस सेयर वितरण गर्ने प्रस्ताव पेश हुनेछ। साथै बोनसमा लाग्ने कर प्रयोजनका लागि 0.2632% नगद लाभांश वितरण गर्ने प्रस्ताव पनि रहेको छ भनियो। वैशाख 10 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन सक्नेछन् भन्ने कुरा छ भने वैशाख 11 गते बुक क्लोज थियो। विदेश पठाइदिन्छु भन्दै लाखौं ठगी गर्ने 4 जना पक्राउ भनेर भनिएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा परी विभिन्न देश पठाइदिन्छु भन्दै लाखौं ठगी गरेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगर नगरपालिका 5 का 39 वर्षीय सम्पूर्ण केसी, काभ्रेपलाञ्चोक पाँचखाल नगरपालिका 3 का 29 वर्षीय सुजन गिरी, त्यस्तै पाल्पा राम्बा गाउँपालिका 5 का 58 वर्षीय शिरबहादुर बराल र काठमाडौँ तारकेश्वर नगरपालिका 4 की 33 वर्षीय सरस्वती देवकोटा रहेको काठमाडौँ अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टले जानकारी दिएका छन्। ल, गिरुवामा नपर्नु होला भन्ने कुरा आयो। एक दर्जन माइक्रो फाइनेन्सको तेस्रो रिपोर्टको त्रैमासको रिपोर्ट हेर्दा यस्तो देखियो सङ्केत भनेर थर्ड क्वार्टर रिपोर्ट माइक्रो फाइनेन्सको हेरिएछ। पेड अप क्यापिटलको आधारमा माइक्रो फाइनेन्स अप टु चैत्र भनेर भनिएको छ। यो सबै लस्करै छ। त्यसपछि reserve of micro finance up to Chaitra भनेर भनिएको छ, त्यो पनि त्यो आधारमा पनि वर्गीकरण गरिएको छ। Net interest income of micro finance up to Chaitra भनेर भनिएको छ, यो पनि छ। नेट प्रफिट छ। त्यसपछि गएर अगाडि हेर्दा इपिएस अफ माइक्रो फाइनेन्स भनेर भनियो, त्यो पनि लामै छ। एनपिएल अफ माइक्रो फाइनेन्स भनेर पनि भनिएको छ थर्ड क्वार्टर रिपोर्ट अनुसार। एक दर्जन माइक्रो फाइनेन्सको इन्डिकेटरहरू अनुसार के के छ हेर्न चाहनुहुन्छ भने माइक्रो लभरहरू हेर्दा हुन्छ। छोटो समयमै सुनको भाउमा किन आयो व्यापक उतार चढाव? 8 दिनमै 8% घट्यो मूल्य, के अझै घट्ला त? यो सुनको मूल्यमा भएको उतार चढाव र पछिल्लो पटक यो 8 दिनमै 8% घटेको छ यो मूल्य भन्ने कुरो चर्चा छ। के भयो, केले हो भन्ने कुरा आएछ। नेपालमा प्रचुर सम्भावना छ, ढुक्क भएर लगानी गर्नुहोस्। यस्तै गभर्नर गिचोलेर अझ लाज शरम छैन देशको प्रधानमन्त्रीले यस्तो कुरो बोल्नु। बेजेत बेजेत, एउटा गभर्नर 1.5 महिनादेखि हल्जाएर राखेको छ, पुरै सकुनीको दाउ खेलेको छ, अझै लगानी गरेर प्रचुर सम्भावना छ। थट बेजेत, बोल्न पनि के छ क्या। राष्ट्र ब्याङ्कले तेस्रो त्रैमासमा 5 वाणिज्य ब्याङ्कलाई गर्यो नगद जरिवाना सहितको कारवाही भन्ने शीर्षकको अर्को खबर छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा नियम उल्लङ्घन गर्ने 5वटा वाणिज्य ब्याङ्कलाई कारवाही गरेको छ। राष्ट्र ब्याङ्कले राष्ट्रिय वाणिज्य bank, Kumari bank, Laxmi sunrise bank, Nepal bank र स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई कारवाही गरेको हो। यसमध्ये चार्टरलाई तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने कर्जा न्यूनतम प्रतिशत कमभन्दा कम प्रवाह गरेको भन्दै 14 करोड 75 लाख रुपियाँ जरिवाना ठोको। 14 करोड 75 लाख, एउटा सेयर बराबर कति ठोको हो? राष्ट्र ब्याङ्कले कर्जालाई सूक्ष्म निगरानीमा नराखेको, भाका नागेको अवधिको आधारमा कर्जाको वर्गीकरण नगरेको, बक्यौता अवधिको आधारमा कर्जा नोक्सानी व्यवस्था कायम नगरेको, सोही केही कर्जाहरूको जोखिम भार गणना निर्देशन पालना नगरेको र चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनको व्यवस्थाले पूर्ण पालना नगरेको भन्दै वाणिज्य ब्याङ्क र कुमारी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई सचेत समेत गराएको छ। यता लक्ष्मी सनराइज ब्याङ्क कर्जा जोखिमको व्यवस्थापनमा गम्भीर नरहेको पाइएको छ। संस्थापकको कल खाता र चालु खाता सञ्चालन गरी चालु खातामा दैनिक मौजदात रकम ऋणात्मक रही नियम विपरीत प्रत्यक्ष रूपमा कर्जा सुविधा उपलब्ध गराएको पाइएको छ। साथै चालु प्रकृतिको कर्जाको लागि लामो समयावधिको आवधिक कर्जा प्रदान गरेको, मार्जिन प्रकृतिको कर्जाको प्रयोजनको लागि आवधिक कर्जा प्रदान गरेको, कर्जामा निहित जोखिमलाई समयमै व्यवस्थापन नगरी व्यक्तिगत कर्जा आवधिक कर्जा लामो समयदेखि सञ्चालन रहेको, ठुला व्यावसायिक संस्थाहरूलाई समेत बुलुनिङ किस्ता कायम गरेको जस्ता राष्ट्र ब्याङ्कले आरोप लगाएको छ। लक्ष्मी सनराइजमा 2% सेयर रहेका एक संस्थापकले राष्ट्र ब्याङ्कको स्वीकृति नलिई संस्थापकको सेयर धितो राखी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट ऋण लिएको र लक्ष्मी सनराइजले ऋणको अभिलेख पनि नराखेको राष्ट्र ब्याङ्कले जनाएको छ। यी सबै नियम विपरीत कार्य गरेका लक्ष्मी सनराइजका प्रमुख कार्यकारी अधिकृतलाई नसिहत दिएको राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल ब्याङ्कले रणनीतिक योजना बजेट, वार्षिक बजेट तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गराउन नसकेको, बजेट तथा कार्यक्रम र रणनीतिक योजना बीच प्रभावकारी तारतम्यता गराउन नसकेको, समयमै कर्जा स्वीकृति र नवीकरण गराउन नसकेको, उच्च व्यवस्थापन तहमा रहेका कर्मचारीहरू बीच आपसी समन्वय गर्न गराउन नसकेको देखिएकोले प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको छ। साथै ब्याङ्कका सञ्चालक समिति तत्कालीन अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारीले पनि आफ्नो पदको र नामको दुरुपयोग गरी व्यक्तिगत फाइदा उठाएको पाइएपछि 5 लाख रुपियाँ जरिवाना ठोक्यो। ल, यो यसमा थप सुपरिसमरण विभागले गरेको कारवाही पनि रहेछ। यो जुन कारवाही गरेछ 14 करोड 85 लाख रुपियाँको हिसाब गर्यो भने एक किता बराबर कति रुपियाँ पर्दो रहेछ पर सेयर? यसो कसै हुनुहुन्छ भने हिसाब गरेर जान्नेले प्याटो च्याटमा लेखिदिए पनि हुन्छ, मेसेजमा लेखिदिए पनि हुन्छ। चार्टर ब्याङ्कको 14 करोड 85 लाखको जरिवानाले एक सेयर बराबर कति गयो हिँडो? जहिले डिप्राइभ सेक्टर लोनमा जहिले जरिवाना पर्छ चार्टर।
सरकारमा रुचि छैन, अब नयाँ आन्दोलनमा जा हो प्रचण्ड। यिनलाई चाहिँ पुरै यस्तो छटपटी भएको छ, सरकारमा बस्न पाएन भने त पुरा त रगत पनि उम्लिन्छ जस्तो लागेको छ यिनको। रविन्द्र मिश्र लगायतका नेताहरूको रिहाई गर्न माग गर्दै रिले अनसन बस्ने तयारी भन्ने शीर्षकको अर्को खबर छ। राप्रपाका नेता रविन्द्र मिश्र लगायतका सबै आस्थाका बन्दी नेताहरूको रिहाईको माग गर्दै राष्ट्रवादी देशभक्त जनता नामक संगठनले जावलाखेलमा रिले अनसन बस्ने भएको छ। सो संगठनले बिहिबार एक सूचना जारी गर्दै सो कुराको जानकारी दिएको हो। उक्त संगठनले शुक्रबार बिहान 10 बजे जावलाखेलको ललित मण्डपमा हुने रिले अनसनमा उपस्थित भई एकबद्धता जनाइदिन समेत आग्रह गरेको छ। ए त्यो टेन्ट किन हाल्यो भनेको त यस्तो पो रहेछ चक्कर। त्यो ठ्याक्कै भोटो देखाउने ठाउँमा टेन्ट हालेर ट्याक्क पारेको थियो आज बिहान यसो जाँदाखेरि, किन रहेछ भनेको त यस्तो रहेछ चक्कर। युरोप अब ओह्रालो लागेको अमेरिकाको पछि लाग्नु हुँदैन। ल हेर्नुहोस्, जब ओह्रालो लाग्ने यात्रा सुरु हुन्छ तब कसले पनि छोड्छ थाहा छ नि होइन, आफन्तले पनि छोड्छन् भने जस्तै ल 1.5 रुपियाँ चैट भयो, राम्रोसँग निकाल्नुहोस् है। युरोपले पनि अब अमेरिकाको साथ नदिने, ओह्रालो लाग्यो अमेरिकाको पछाडि को लाग्छ भनेर युरोपका नेताहरू एक ठाउँमा बसेर गोलमेज सम्मेलन गरेर भनेछन्। आ मरिखा चैतमा 1 खर्बभन्दा बढीको धितोपत्र कारोबार भएको रहेछ। यो खबर अभियान दैनिकले लेखेको छ। सामाजिक सुरक्षा कार्यक्रम प्रत्येक वर्ष दायित्व बढ्दैछ भनेर भनिएको छ। सायद यो वर्ष 68बाट 70 बनाउँछ जस्तो देखिन्छ। नेपालमा वार्षिक रु 1 अर्ब 66 करोडको मुमफली आयातलाई हेर्नुहोस्, तपाईँहरूलाई चटपट कति खानुहुन्छ मुमफलीको? भारतबाट कति आउँदो रहेछ, अर्जेन्टिनाबाट, संयुक्त राज्य अमेरिकाबाट हुँदै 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 गएर कति धेरै हुन्। नेपालमा मुमफलीको आयात हेर्नुहोस् त। आर्थिक वर्ष 80-81मा नेपालमा 1 अर्ब 66 करोडको मुमफली आयात भएको छ। उक्त आयातलाई नेपालको निर्यात प्रवर्धनको रणनीतिमा समाहित गर्दै कुन देशबाट मुमफली आयात गर्दा निर्यात प्रवर्धनमा समेत सहायक सिद्ध हुने दृष्टिबाट यहाँ मुमफली निर्यात गर्ने देशका प्रमुख देशहरूको तथ्याङ्क यहाँ प्रस्तुत गरिएको छ भनेर भनिएको छ। तपाईँ हामीले खाने मुमफली पनि झन् झन्डै 1.5 अर्बको भन्दा बढीको रहेछ। हेर्नुहोस् त दर्शकवृन्द, त्यो मुमफली कति खाइँदो रहेछ। विदेशमा सिकेको सिप र पुँजीलाई समृद्धिमा लगाउन आग्रह गर्नुभएको छ शेरबहादुर देउवाले भनेको कुरा हो। यो खबर ललितपुरबाट भएको कुरो हो, कार्यक्रममा कारोबार दैनिकमा लेखिएको छ। अध्यादेश मार्फत गरिएका 52 संवैधानिक नियुक्ति विरुद्धका रिट 4.5 वर्षमा पनि लागेनन् किनारा। 44 पटक पेशी तोकिँदा संवैधानिक इजलासमा 32 पटक सुनवाई नै भएन। गत 30 माघदेखि बल्ल सुनवाई सुरु भएको छ। समावेशी आयोगको अध्यक्षता कार्यकाल सकिएर घर नै गइसकेका छन्। केही पदाधिकारीको उमेरका कारण कार्यकाल सकिँदैछ भनेर भनिएको छ। 4 वर्ष 5 महिनामा पेशीमाथि पेशी नै तोकियो भनेर 52 संवैधानिक नियुक्ति जुन ओली सरकारले गरेको थियो तत्कालीन, हेर्न नमिल्ने, हेर्दा हेर्दै हेर्न नमिल्ने, हेर्दा हेर्दै सुनवाई भएन, हेर लाजको पसारो अदालतलाई, यति त भन्न पाइन्छ होला। अब भाजपा नेता चौथाइवालाले भेटे उच्चस्तरीय भेटवार्तामा प्रधानमन्त्रीलाई भन्ने खबर पनि नयाँ पत्रिकामा छ। भारत र पाकिस्तानको तनावपछि नेपालले गर्यो सीमा नाकामा थप कडाई भन्ने शीर्षकको यो हरिदास खुद्दार भन्ने लेख्नु भएको छ। यो भारत पाकिस्तानको तनावपछि नेपालले पनि सीमामा गर्यो कडाई भन्ने खबर छ। अब यो ओडिसाको किटमा फेरि नेपाली छात्रा मृत फेला, यो खबर हामीले अघि अनलाइन खबरबाट पढेका थियौँ। बेहाल छ त्यहाँ, थपक्क कालो सूची हालिदिएर भएका विद्यार्थी थपक्क नेपाल बोलाएको हुन्थ्यो। सरकार गर्दैन तैपनि विदेश भारत भ्रमण पाउँछु कि भनेर ए गरेर रियाल चुहाएर बसेको छ। रेशम प्रकरणले उदाङ्गिएको राज भन्ने शीर्षकको सम्पादकीय छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी बुधबार पक्राउ मात्रै परेनन्, 4 घण्टा कारागारमै बस्न बाध्य भए। प्रहरी अनुसन्धानका लागि तथा आधिकारिक न्यायिक निकायको आदेश अनुसार पक्राउ पर्नु र हिरासतमा पुग्नु नौलो कुरो होइन, तर रेशमको यो घटनाले भने हाम्रो मुलुकको न्यायिक इतिहासमा अनौठो पृष्ठ छ। अनायासै कुनै व्यक्तिलाई न्यायको मन्दिरमा कार्यरत कर्मचारीको सनक्कै भरमा पक्राउ गरेर थुन्न सकिने रहेछ भन्ने उदाहरण पनि यसले प्रस्तुत गरेको छ। कुनै कर्मचारीलाई चित्तमै लागेकै भरमा यस्तोसम्म हुनु भनेको हाम्रा संस्थाहरू बन्न नसकेको प्रमाण पनि हो भनेर सम्पादकीय छ नागरिक दैनिकको। ल यति चाहिँ पहिलो प्याराग्राफ पढियो। अब बेजोड बेजोड विमानस्थल देश बन्दैछ भन्ने शीर्षकमा डिपार्चर र एराइभलका चर्चा हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय यो विमानस्थलको कुरो हो। लु बेजोड बेजोड विमानस्थल के हेर्ने हो, जोड त हुँदै भएन, बेजोडै भनेको। अब नाडामा लफडा लफडा पनि लफडै भएको छ।
आकाश गोल्छा वरिष्ठ उपाध्यक्षबाट हटाइए। संस्था, सामाजिक संस्थामा यस्तो लफडा छ हेर्नुहोस्, क्या पावरको खेल। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल भित्रको आन्तरिक कलह छतासुल्ल भएको छ। 47औं साधारण सभा तथा महाधिवेशन पश्चातको पहिलो बैठकबाट वरिष्ठ उपाध्यक्ष चयन भएका आकाश गोल्छालाई नाडाले आन्तरिक विवादकै कारण उक्त पदबाट हटाइदिएको छ। नाडाको आधिकारिक वेबसाइटमा वरिष्ठ उपाध्यक्ष पदमा आकाश गोल्छाको नाम र तस्बिर थियो, तर उनले अहिले उक्त पद नै हटाएर गोल्छालाई सदस्यको रूपमा मात्र राखिएको छ। विधान संशोधन गरेर वरिष्ठ उपाध्यक्ष पद राखेको नाडा कार्य समितिले पहिलो वरिष्ठ उपाध्यक्षलाई नै पदबाट हटाएर पद नै गायब बनाएपछि हलचल मचिएको छ। नाडाबाट नाइमी आयो, अब नाइमीबाट खाइमी होला। खाए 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 सब स्वार्थको द्वन्द्व। डामनाहरूलाई इभी गाडीले पुरो आपत पारेको छ। ओली देउवा र प्रचण्ड बीच भेटवार्ता जारी, म्युजिकल चेयर चल्दै। यो क्लिक मान्डुको खबर हो। जे होस् भेटघाट गर्दैछन्, सङ्कट आइपरेपछि पुरै पुगिहाल्छन् बाँडीचुँडी खान। विदेशी लगानीकर्तालाई प्रधानमन्त्रीको आग्रह, लगानी गरेर कानुन अनुसार नाफा लिएर जानुस्, दोहोरो कर तिर्नु पर्दैन। मुखले भनेर के हार्नु हुँदैन, गाह्रो छ। कानुन चाहिँ र तर पनि कमा फुल स्टप यस्ताले बिगार्छ। कहिले बन्ला 34 अर्ब लगानीमा कोटेश्वर फ्लाइओभर सहितको सुरुङ मार्ग भनेर ग्वारकोले त लोपारिरहेछ। कोटेश्वर फ्लाइओभर सहितको सुरुङ मार्ग चाहिएन हो, चाहिएन। उपभोग्य सामग्रीमा अधिकतम बिक्री मूल्य राख्न व्यापारीको आनाकानी, पुनर्विचार गर्न गुहारे मन्त्री भनेर अहिले वाणिज्य विभागले पुरै अपरेसन चलाएपछि व्यापारीको भाग छ। छनौट समितिले आगामी साता गभर्नर छान्ने डाक्टर भट्टको दावेदारी सबैभन्दा बलियो। यो बिमा पोस्टको खबर हो। सुन्न लागेको 3 महिना भइसक्यो, गाह्रो भइसक्यो। नेप्सेले संस्थाको सेयर कारोबारको लागि सानो प्राविधिक परिवर्तन नगरिदिँदा HEIP, NIMBP र HIDCLP यसरी निर्वाध कारोबार हुन पाएन भनेर भनिएको छ। फेरि पब्लिक बनाएर कारोबार गर भन्दै होला नि, एउटै विन्डोबाट कारोबार हुन लाग्यो भने त फेरि अनि 8 अर्बको क्यापिटल छ भन्दै आउँछ। एउटा ठुलो किताको म्याचिङ कारोबार गर्दै सेयर मूल्य बढाउँदै, यो मेरो लगानीको खबर हो। क्यार हो नि त, अब घाटा खानुभन्दा त त्यसै गर्नु ठिक नि। गभर्नर सिफारिस समितिमा महाप्रसाद अधिकारीको इन्ट्री, यो अलिक पुरानो खबर हो, मैले चाहिँ हिजो समाचार पढ्न पाइएन, आज यसलाई लिएको छु। जब पेट्रोलियम पदार्थको मूल्य घट्छ तब तब हुन्छ पेट्रोल पम्पहरू बन्द। यो दुर्भाग्य हो, 2 दिन त बन्द भइहाल्छ नामनाहरू। नाडामा बवन्डर आकाशसँगै चन्द्र ढकाल र रूपज्योतिका छोरा सदस्यबाट हटाइए। ल चन्द्र ढकाल र रूपज्योतिका छोरा हटाइएछ। चन्द्र ढकालका पनि परिवार, रूपज्योतिका पनि परिवार, क्या लडाइँ छ। तपाईँको एउटा महासङ्घ खोले हुन्थ्यो। अब जाउँ 18औं गभर्नरका लागि निलम गुणाकर सहित 3 जनाको नाम सिफारिस हुँदै सोमबारसम्म नियुक्त गरे तयारी। यो सिंहदरबार पोस्टको समाचार हो। यो समाचार सुनेको मैया दिनुभयो है। निलम भनेको छ, भट्ट भनेको छ, भट्टको त 1.5 वर्ष भइसक्यो सुनेको। कर दर बढ्ने भन्दै अमेरिकी आयातकर्ताले सामान पहिले नै गरे अधिक आयात, आर्थिक वृद्धि दर 0.3% गिरावट आउने भनेर अमेरिकाको त आमरी खानै बनायो हो डोनाल्ड ट्रम्पले। 64 लाख विद्युतीय राहदानी छपाई मूल्याङ्कनमा ढिलासुस्ती भइरहेको छ। प्राविधिक रूपमा असफल कम्पनीलाई पास गराउने खेल सुरु भएको छ। हेर्नुहोस्, जहाँ तहीँ भ्रष्टाचार, जहाँ खराब, वाक्कैदेखि। ट्रम्पका ट्यारिफबाट एप्पललाई 90 करोड डलरको झड्का, भारत उत्पादन भारत र भियतनामतर्फ सारियो भनेर यो चीनबाट अब भारत र भियतनामतिर सारिएको छ। यो खबर लगानी न्युजमा छ। एप्पलको आइफोनै त होला, म्याकै होला, चीनले जसरी सस्तोमा बनाउनु त उयो। आगामी बजेट र मौद्रिक नीतिले लगानी सहजीकरणलाई अगाडि बढाउनुपर्छ भनेर चन्द्रप्रसाद ढकालले भन्नुभएको छ कोशी लगानी सम्मेलनको विषयमा। यो खबर पनि लगानी न्युजतिरै छ। अब ऊर्जातिर हेर्दा के भेटिन्छ भने आन्तरिक उत्पादन र आयात दुवै बढेकोले अब विद्युत आपूर्ति सहज हुने भनेर विद्युत प्राधिकरणले भनेको छ। 43 मेगावाटको अपर मादी 0को हाइड्रो मेकानिकल उपकरण आपूर्ति र जडानको ठेक्का टुएरलाई दिएको रहेछ। यो खबर पनि छ। ग्रिन हाइड्रोजनमा आधारित 32 अर्बको रासायनिक मल कारखाना शुक्रबार लगानी समझदारी हुने रहेछ। यो खबर पनि कोशी लगानी सम्मेलनकै विषयमा चर्चा छ। यो ऊर्जा खबरकै खबर हो। अब ब्याङ्किङ खबरतिर लागौँ। निस्सासिएको अर्थतन्त्र लयमा फर्किँदैछ, बढ्यो आशा र अपेक्षा भन्ने शीर्षकको खबर लेखेको छ ब्याङ्किङ खबरमा, लामो छ। अब आशाको खबर त यस्तै छ, गाह्रो छ भन्दै 2 तारिक अब कान्तिपुर दैनिकतिर लागौँ। नेपालको न्यायालयमा 5 लाख मुद्दाको चाप छ भनेर कान्तिपुरले बक्स न्युज बनाएको छ र सर्वोच्च अदालतमा कति छ, जिल्ला अदालतमा कति छ भनेर सबैभन्दा धेरै त जिल्ला अदालत अनि त्यसपछि उच्च, सर्वोच्चमा चाहिँ अलिक थोरै रहेछ। यो बार चार्टले त्यही देखाउँछ। उडिसाको केआइटीमै अर्की विद्यार्थी छात्रा मृत फेला परिन् भन्ने खबर पनि सबै पत्रिकामा छ, यता पनि छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिनाथ रथयात्राको क्रमको फोटो एकदमै मनमोहक यो ललितपुर महानगरपालिकाको भवन अगाडि पुग्दै गरेको फोटो यो खबर कान्तिपुरले लेखेको छ फोटोसहित। रेशम पक्राउ र रिहाईका 5 घण्टा 10 जनाको नजर भनेर 10 जनाले कसरी हेरेका छन् रेशमको पक्राउ र रिहाईलाई भनेर कान्तिपुरले बक्स न्युज भित्री पृष्ठमा बनाएको छ। अझै भित्र जाउँ, सङ्कटमा श्रमिक र गतिहीन आन्दोलन भन्ने शीर्षकको जेबी विश्वकर्माको लेख छ। शरणार्थी शिविरदेखि शरणार्थी शिविरसम्मको प्रश्न भनेर सम्पादकीय छ। यस्तै अझै अगाडि बढ्छ, रेशम पक्राउ कानुनको खिल्ली उडाउने काम भनेर भनिएको छ। 10 वर्षमा 28,500 मेगावाट विद्युत कसरी हुन्छ भनेर कृष्णप्रसाद भण्डारीले लेख लेख्नु भएको छ। हरित अर्थतन्त्रको नाममा जलवायु ऋण भन्ने शीर्षकमा कृष्णा पौडेलले लेख लेख्नु भएको छ। सम्झनामा तीर्थराम भनेर हरि अधिकारीको लेख पनि छ। मैले जानकारी दिने काम हो, कहिलेकाहीँ पढ्न घाटा हुँदैन। न्याय परिषदको संरचनामा पुनरावलोकन हुनुपर्छ भनेर हरिकृष्ण कार्की पूर्व प्रधान न्यायाधीशले भन्नुभएको छ। यो खबर पनि भित्री पृष्ठमा छ। अब भारतबाट दिनहुँ 15 घण्टा बिजुली आउँछ भन्ने खबर पनि छ। 9 महिनामा 25 अर्ब 38 करोडका स्मार्टफोन आयात भएको छ भन्ने खबर पनि कान्तिपुरको अर्थवाणिज्यमा छ। कृषि उपज निर्यात प्रवर्धनदेखि कृषि कर्जासम्मका नीति ल्याइँदैछ अब नीति तथा कार्यक्रममा भन्ने चर्चा पनि अर्थवाणिज्यमा गरिएको छ। बाढीले क्षति गरेका सबैजसो सडकको ठेक्का काम बर्खापछि मात्रै हुन्छ भनेर पनि अर्थवाणिज्यमै लेखियो। अब खेलकुद पृष्ठतिर लागौँ। मुम्बई शीर्ष स्थानमा उक्लियो, राजस्थान बाहिरियो भनेर यो आइपिएलको चर्चा छ। बार्सिलोना इन्टर सनसनीपूर्ण बराबरी गर्यो भन्ने चर्चा पनि छ। यिनै खबरले कान्तिपुर दैनिक पनि सकियो। अब लागौँ नेपाल समाचार पत्र दैनिकतिर। बेरुजु 1 खर्ब नाग्ने निश्चित, अनियमितता बढेको सङ्केत भन्ने शीर्षकको महालेखाको 62औं वार्षिक प्रतिवेदनको अन्तिम चरण भनेर समाचार पत्र दैनिकको पहिलो पृष्ठमा एकदमै हाइलाइट गरेको समाचार छ। शिक्षा मन्त्रालयद्वारा 26 बुँदे नीति तथा कार्यक्रम तयार गरेको छ भनेर भनिएको छ। नीतिमा गरिएका प्रस्तावहरू यी छन्। 30 वर्ष स्थायी सेवा पुगेकालाई स्वैच्छिक अवकाश दिने, बाल विकास शिक्षक र कर्मचारीको श्रम अनुसार तलब निर्धारण गरिने, दिवा खाजा कति हो 00 रुपियाँ भनेको छ, त्यो रुपियाँ उल्लेख गरिएको छैन। 6 देखि 10 डिजिटल पाठ तयार गर्ने भनिएको छ। 9 कक्षामा निशुल्क रजिस्ट्रेसन गराउने भन्ने कुरा छ। कक्षा 10 प्रदेश तहले लिने भन्ने कुराको चर्चा छ। त्यस्तै राब बोर्डलाई परीक्षा अनुसन्धानको केन्द्रीय निकाय बनाउने भनिएको छ। सिटिभिटीका कर्मचारीलाई प्रदेश संरचनामा समायोजन गर्ने व्यवस्था मिलाउने भनिएको छ। उच्च शिक्षामा सहुलियतपूर्ण ऋण दिने भनिएको छ। शिक्षक महासङ्घसँग भएको सहमति कार्यान्वयनतिर लैजाने भनियो। 2 खर्ब 6 अर्ब बराबरको कार्यक्रम ल्याउने भनेर थप यो शिक्षा मन्त्रालयले गरेका नीतिका कुराहरू चर्चा समाचारपत्र दैनिकमा थियो। देशभरका अदालतमा 33 न्यायाधीश रिक्त छन् भनेर भनिएको छ। यो त अब यस्ता काम गर्नु छैन। उहाँ पुरै म एउटी हिरोनीले एउटा हुनेवाला राजालाई के के भनिन् भनेर पुरै फिल्म चलेन भनेर रुवाबसी छ। देशको प्रधानमन्त्री कस्ता कुरा गरेर बस्छन्, झिना मसिना कुरा गरेको छ, उहाँ गर्नुपर्ने काम गरेको छैन। गाह्रो, यस्ता पकल डुला र प्रधानमन्त्री कुर्सीमा राखेपछि गाह्रो। कार्यान्वयनमा इमान्दारिता देखाऊ भन्ने शीर्षकको सम्पादकीय छ भने ट्रम्पको नीतिबाट सम्भव होला विश्व शान्ति भनेर पनि श्यामप्रसाद मैनालीले लेख लेख्नु भएको छ। यो भित्री पृष्ठमा छ। स्वरोजगार लघुवित्तको 35 दिने सूचना ड्याममै लामै छ। लेखापढी कानुन व्यवसायको नवौं राष्ट्रिय महाधिवेशन सुरु भएर छ, यो पनि चर्चा भित्री पृष्ठमा छ। रोनाल्डोको अल नासर बाहिरियो भनेर भनियो, बराबरीमा रोकिए इन्टर र बार्सिलोना भन्ने चर्चा पनि छ। पुलिसद्वारा भारतीय टोली पराजित भनेर यो भलिबलको कुरा छ। मेसीको मायामी सेमिफाइनलबाटै बाहिरियो भन्ने चर्चा पनि छ। निशान र आरम्भ फाइनलमा यिनै ब्याडमिन्टनका चर्चाहरू पनि छन्, टेबल टेनिसका कुराहरू पनि छन्। यो समाचार पत्र दैनिकका भित्री पृष्ठका चर्चा हुन् भन्दै अब लागौँ सिधै आइताउति नभुलिकन राष्ट्र ब्याङ्कका नयाँ डेटाहरूतिर। यही 26 तारिकको डाटा कति पढ्नु, लामो सबै भइसक्यो, त्यही एउटा डाटा छ। राष्ट्र ब्याङ्कले नयाँ अपडेट गरेको छैन। लागौँ सिधा आजको प्रेरक प्रसङ्ग। प्रेरक प्रसङ्ग चाहिँ के छ भने खुसीको रहस्य। खुसी हुनुको रहस्य के रहेछ पढौँ। एक राज्यका राजा धेरै दिनपछि आफ्नो बगैँचामा सैर गर्न गए। बगैँचामा पुग्दा उनले त्यहाँ सबै रुख बिरुवा ओइलाएको देखे। राजा निकै चिन्तित भए। त्यसको कारण थाहा पाउन उनले सबै रुख बिरुवासँग एक एक गरी प्रश्नहरू सोध्न थाले। ओकको रुखले भन्यो, म देवदार जति अग्लो छैन, यही चिन्ताले म ओइलाएको हुँ महाराज। राजाले देवदारको रुखतिर हेरे, उसको पनि काँध झुकेको थियो। उसले भन्यो, म यति अग्लो भएर पनि के गर्नु, म अङ्गुरले जस्तो मिठो फल दिन सक्दिनँ, यही चिन्ताले गर्दा म ओइलाएको हुँ महाराज। अङ्गुरको लहराले भन्यो, महाराज म गुलाबको जस्तो सुगन्ध दिन सक्दिनँ, त्यसैले मेरो हालत यस्तो भएको हो भनेर त्यो अङ्गुरको रुख लहराले पनि भनेछ।
राजा केही अगाडि बढेछन्, त्यहाँ उनले एक रुख देखे, बडो निश्चित त्यो रुख बडो निश्चित देखिन्थ्यो, खुसी र हराभरा पनि देखिन्थ्यो, भर्खरै नुहाएको र आए जस्तो ताजा देखिन्थ्यो। राजाले छक्क पर्दै उसलाई सोधे, पुरै बगैँचाभरि डुल्दा निकै बलिया र राम्रा रुखहरू पनि उहिल्याएर घिटिघिटीको अवस्थामा पुगेका छन्, तर अरू सबै दुखी देख्दा पनि तिमी भने निकै प्रसन्न देखिन्छौ, यसको कारण के हो? यो कसरी सम्भव भयो? रुखले भन्यो, महाराज, अरू रुख आफ्नो विशेषता र क्षमता बुझेर त्यसैमा रमाउनुको साटो आफूलाई अरूसित तुलना गरेर दुखी छन्। अब चाहिँ म चाहिँ आफैलाई हेरेर खुसी रहन्छु। आखिर मलाई यहाँ हजुरले मेरो पनि त कुनै न कुनै विशेषता देखेर नै लगाउनु भयो होला। मेरो कुनै विशेषता नभएको भए म यहाँ हुने थिइनँ त हजुरले ओक, देवदार, अङ्गुर र गुलाब रोप्नुहुन्थ्यो होला, होइन र? म अरू जस्तो नबन्नुको साटो म आफ्नै क्षमता र विशेषतामा विश्वास राख्छु, त्यसैले अहिले जहिल्यै खुसी र ताजा अनि हराभरा रहन्छु भनेर यो खुसी हुनुको रहस्य भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो। ठ्याक्कै हाम्रा सेयर बजारका फेकेहरू पनि त्यही छन्, अर्काले कमायो अर्काले कमायो, मेरो कम्पनीको मूल्य बढेन अर्काको बढ्यो भनेर पुरा रुवाबासी छ। त्यो देवदार, त्यो अङ्गुरको लहरा अनि त्यो गुलाबको फुल त्यस्तो हुने होइन, आफू आफू जस्तै हुने हो, अर्को जस्तो हुने होइन भन्ने कुरो बुझ्छ भन्ने आजको प्रेरक प्रसङ्ग थियो। अब एउटा म्यासेज आएको रहेछ, यो म्यासेज खुल्यो भने म पढ्छु। यो म्यासेजको के छ स्थिति हेरी पनि हालौँ, खोइ कता तल आउँदैन त। लेखिएको चाहिँ के छ कुन्नी, लेखिएको त्यो हेरौँ त, लेखिएको कुरा रहेछ। रक्सी खाने र रक्सी बेच्ने बीच फरक, एउटा तितो सत्य भनेर पठाउनु भएको छ। आज हामी एक यथार्थ बुझ्नु आवश्यक छ। उही पदार्थ रक्सी, तर एकले खान्छ अर्कोले बेच्छ, तर परिणाम एकदम फरक निस्किन्छ। रक्सी खानेको कथा। उसले बिहान बेलुका रक्सी खोज्छ, तर बिस्तारै जीवन हराउँछ। कमाएको पैसा बोतलमा खनिन्छ, घरमा झगडा, परिवारमा अशान्ति, श्रीमतीका आँखा आँसुले भरिन्छन्, छोराछोरीको पढाइ र भविष्य धुमिल हुन्छ, समयमै काममा पुग्दैन, स्वास्थ्य बिग्रिन्छ, साथीभाइ टाढा टाढा हुन्छन्। दिन आउँछ, कहाँ पुगेँ म? साथीभाइ टाढा टाढा हुन्छन्, समयमै काम पुग्दैन, काममा पुग्दैन, स्वास्थ्य बिग्रिन्छ, साथीभाइ टाढा टाढा हुन्छन्, दिन आउँछ, घर बिच्छे, खेत धितो, ऋण भारी, तर बोतल अझै हातमा हुन्छ। अब हेरौँ रक्सी बेच्नेको कथा। ऊ कहिल्यै आफै खान्न, केवल अरूलाई बेच्छ। उसले तल्लो वर्गलाई लतमा पार्छ र उसको त्यसैको पैसाले ऐश्वर्य बटुल्छ। उसको घर अगाडि गाडी चम्किन्छ, खेतबारीमा घर जग्गाहरू बढ्दै जान्छन्। ऊ नियममा रमाउँछ, कानुनी लाइसेन्सको आडमा बिजनेस गर्छ। ऊ हाँस्दै बस्छ र भन्छ, म त केवल बेच्ने मान्छे हुँ, खाने त ऊ आफै हो। यो यथार्थ हो। रक्सीको नाफा बेच्नेलाई, तबाही खानेलाई। रक्सी खानेको सत्य पतन हुन्छ, रक्सी बेच्नेको अन्त्य सम्पत्ति हुन्छ। तर यहाँ एक ठुलो प्रश्न उब्जिन्छ, हामी कुन बाटो हिँड्दैछौँ? धेरैको बुझाइमा गल्ती के छ भने थोरै खाए के हुन्छ र, साथीभाइसँग रमाइलोको लागि मात्रै त हो, दुःख बिर्सनलाई हो। तर साँचो के हो भने आजको थोरै नै भोलिको लत बन्न सक्छ, आजको रमाइलो नै भोलिको विनाश बन्न सक्छ। अन्त्यमा सोचौँ, हामी किन यस्तो कुरा गर्दैछौँ जसले हाम्रो शरीर, मन र परिवारलाई खण्डहर बनाउँछ? किन हामी आफ्नो पसिनाको अर्काको पैसाको कमाइमा ढाल्दैछौँ अनि हामी हाम्रो बच्चाको भविष्य बोतलमा डुबाउँदैछौँ? बुद्धिमानी भनेको त्यही हो, अरूले बाटो देखाओस्, हामीले विवेक देखाउँ। जसले बेच्छ ऊ तपाईँको विनाशमा हाँस्दैछ। अब तपाईँले निर्णय लिनुपर्छ, रक्सी बोतल समाउनेको कि जीवनको मूल्य मान्यतामा समाउनेको भनेर यो आजको रक्सी महात्मा थियो। फेरि त्यस्तै व्यक्तिले पठाउनु भएको छ यो महात्म्य, फेरि उहाँले पनि छोडिदिए हुन्थ्यो भन्ने कुरा मेरो पनि हो, अब मान्यता उही हो। तर पनि मैले पढेर सकेँ, यहाँलाई पठाइदिनु भयो, धेरै धेरै धन्यवाद। अप्रिल 28 पछि कविवरका कविता छैनन्, कविवरलाई बिरामी भएको जस्तो देखिन्छ। यो बाघको खल्तीबाट पैसा चोरेर भनेर मास्टरलाई कुट्यौ, कुट सकेको गर भन्ने कविता मात्रै छ। ल भन्दै आजका लागि सङ्कलित सामग्री चुप्लुक्क 8।